हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 32औं श्लोक आज कर्म परित्यागबाट हुने जो हानि नोक्सानी छ, घाटा छ, क्षति छ, त्यो कुरालाई यहाँनिर श्रीकृष्ण भगवान अर्जुनलाई बताउँदै हुनुहुन्छ। त यो श्लोक यसरी छ। एतो एतत् अभ्यसूयन्तः न अनुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढास्तान् विधि नष्टान् अचेतसः। यो श्लोकमा परन्तु भन्ने, एतु एतत् तु, परन्तु किन्तु भनेर यहाँनिर यो शब्द छ। यसले के बताउन खोज्यो भने योभन्दा पूर्व श्लोकमा जो श्रीकृष्ण भगवानले 31औं श्लोकमा भन्नुभएको थियो, एमे मतम इदम नित्यम अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तः अनुसूयन्त मुच्यन्ते ते अपि कर्मभिः। ती जो मेरा यी कर्महरूलाई मलाई चाहिँ जो सदा सर्वदा मेरा उपदेशको पालना गर्दछन्, श्रद्धायुक्त भएर ईर्ष्यारहित भएर तिनीहरू यो कर्मबन्धनबाट मुक्त हुन्छन् भन्ने ज्ञान हिजो दिनुभएको थियो। आज तु भनेर तर भन्न खोजेको, तर यदि यसको ठिक्क उल्टो, जस्ट अपोजिट, त्यसलाई श्रद्धायुक्त नभइकन अश्रद्धायुक्त भइदियो, ईर्ष्या भयो, जलन भयो, त्यसमा विश्वासै भएन र त्यस्तै गरी अश्रद्धा भयो भने त्यस्ता खालका जो विमूढहरू छन्, मूर्खहरू छन्, कस्ता? सर्वज्ञान विमूढान, सम्पूर्ण सबै प्रकारका ज्ञानबाट ती मूर्ख भएका त्यस्ताहरू चाहिँ एतु एतत् अभ्यसूयन्तः, परन्तु जो ईर्ष्या द्वेष भावले निन्दा गर्नेवाला छन्, न अनुतिष्ठन्ति मे मतम, जो मेरो मत भनेको उपदेश, ज्ञान, आदेश, कर्तव्य कर्म गर्नुपर्छ भन्ने जो शिक्षा दिएको छु त्यो गर्दैन। न अनुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान विधि नष्टान अचेतसा, तिनलाई सर्वज्ञानबाट मूर्ख, कुनै पनि ज्ञान नभएका तिनलाई जान, तिनको ज्ञान मोहित भएर त्यो नाश भइसकेको बुझ भनेर श्रीकृष्ण अर्जुनलाई यहाँनिर भन्दैछन्। यसको अर्थ सरल भाषामा के बुझौँ भने श्री परमेश्वर श्री परमात्माले जो मानव जातिलाई कर्तव्य कर्म गर्नुपर्दछ, कर्तव्य कर्म भनेर हजुरहरू हामीले के भुल्नु हुँदैन भने त्यो कर्म जो आफ्नो स्वार्थबाट, व्यक्तिगत स्वार्थबाट हटेर परहितको लागि, लोकहितको लागि, सर्वकल्याणको लागि शुद्ध पवित्र मन, वचन र कर्मले गरिएका कर्तव्यहरू, कर्महरू, कार्यहरू, क्रियाहरू जो गरिन्छन् तिनैलाई गीतामा कर्तव्य कर्म भनेको हो। यो मानव धर्म हो, यो शास्त्रले दिएको चाहिँ आदेश हो, उपदेश हो। यसैलाई चाहिँ श्रीकृष्ण भगवानले पटक पटक भन्दैछन्। त एतो एतत् अभ्यसूयन्तः न अनुतिष्ठन्ति मे मतम्। सर्वज्ञान विमूढास्तान् विधि नष्टान् अचेतस। तिनीहरूलाई चाहिँ एकदमै अविवेकी अज्ञान, अज्ञानी बुझ। अज्ञानले तिनीहरू भरिएका छन्, ज्ञानबाट तिनी चाहिँ हटिसकेका छन्, ज्ञान तिनमा पटक्कै छैन। अज्ञानै अज्ञानले, मूर्खतै मूर्खताले तिनीहरू चाहिँ पटमूर्ख महामूर्ख बनेका छन् भनी बुझ भनेर श्री कृष्ण भगवानले हिजोको श्लोकमा एमे मतम इदम नित्यम अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तः अनुसूयन्तः मुच्यन्ते ते अपि कर्मभिः। एतु एतत् अभ्यसूयन्तः न अनुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान् विधि नष्टान् अचेतसः। आहा, जय श्री कृष्ण, जय श्री कृष्ण।